यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानल कस्तो लाग्छ यसो कमेन्ट पनि हान्नुहोला होइन, सेयर पनि गर्नुहोला भिडियो राम्रो लाग्यो भने। आज चाहिँ मैले अलिकति अगाडि नै बनाएको भिडियो हो यो, युट्युबमा चाहिँ अलिकति ढिलो अपलोड गर्दैछु। एउटा किसान दाजु हाम्रा कृषि पेसा गर्दै आएका उहाँको करेसाबारीको कैद गरेको छु र उहाँलाई देखेर म धेरै नै खुसी भएको छु। तपाईँहरू पनि कसरी मोटिभेट हुनुहुन्छ उहाँले फलाएका तरकारी देखेर कस्तो हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। सबैले भिडियो हेर्नु। सम्पूर्णमा नमस्कार। यतिखेर म बडीकेदार 4 टिमुटेपानीमा छु। हाम्रा आदरणीय दाजु देवबहादुर कोटकेनीज्यूको पुली हाउस उहाँको करेसाबारीमा यसो हेर्न आएका थिए। उहाँले धेरै निकै मिहिनेत गरेर यहाँ टमाटर लाउनु भएको छ होइन। टमाटर देख्नु सक्नुहुन्छ। यतातिर काँक्रा पनि फलिसकेको छ, छिया लागिसकेको छ होइन। त्यसपछि टमाटर देख्नुहोस्, यता दाइ काम गर्दै हुनुहुन्छ। दाजु नमस्कार, के छ, आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ भाइ।
एकदम राम्रो बनाउनु भएको रहेछ यार तपाईँले यो करेसाबारी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब टमाटर पाक्यो भने टमाटर चटनीलाई त दिनुहोला। एकदम धेरै मिहिनेत गर्नुभएको छ उहाँले, एकदमै राम्रो। कुन जातको टमाटर हो दाजु यो? सिर्जना जातको टमाटर लाउनु भएको छ। लगभग अब साइज बन्दैछ होइन, यस्तो राम्रो छ। उहाँ एकदम कामको व्यस्ततामै हुनुहुन्छ, यस्तै छ होइन। उहाँले एकदम राम्रो गर्नुभएको छ। यो गाउँपालिकाको अनुदानमा गाउँपालिकाले एकदम गर्ने कृषकलाई दिनुभएको थियो यो पोली हाउस चाहिँ। टिमुटेपानीका 7वटा घर हो होइन दाइ, 7वटै किसानलाई 7वटा घरमा 7वटा पोली हाउस दिनुभएको थियो। यो एकदम राम्रो गर्नुभएको हो। यसरी उहाँहरूले फलाउनु भएको छ होइन। कतिपय ठाउँमा त यो पोली हाउस अनुदान मात्रै लिने, त्यत्तिकै बज्याउने होइन, त्यत्तिकै खाली राख्ने, बाख्राका खोड बनाइदिने, कसैले स्याउलाको छानामा हालिदिने, त्यो पाल त्यस्तो गरेर देखिन्छ। यतातिर काँक्रा पनि फलिसकेको छ, म तपाईँलाई देखाउँछु होइन। पोली हाउसभित्रको यो बेमौसमी तरकारी बाली, काँक्राको छिया लागेको थियो काम भएर। यी यता देख्न सक्नुहुन्छ तपाईँ, काँक्राको छिया लागेको छ। यस्तै मिहिनेत गर्नुपर्छ होइन, आफ्नो देशमा सुन फल्छ भने यही हो। उहाँको करेसाबारी ठुलो छ, यता टिमुटेपानी गाउँ होइन, उहाँले यस्तै लाउनु भएको छ यहाँ खुर्सानी। के छ दाइ, के भन्न चाहनुहुन्छ कि तपाईँलाई के छ, कस्तो छ यो करेसाबारीबाट तपाईँको आमदानी कस्तो भइरहेछ, सन्तुष्ट हुनुहुन्छ कि नै?
ठिकै छ भनौँ, धेरै त छैन, अब ठिक ठिकै हल्का फुल्का गरेपछि हल्का फुल्का भइरहेको छ। अब धेरै त हुनै बाँकी छ, अब गर्नै बाँकी छ हल्का फुल्का।
ए गुजारा भइरहेछ जे होस्। ए ल धन्यवाद दाइ तपाईँलाई, अझै पनि यसै काम गरिराख्नु होला। यसो यो कृषिका सरहरूसँग सल्लाह सुझाव पनि दिनु होला होइन, कुन बाली लाउँदा कस्तो हुन्छ। यो हाम्रो बडीकेदार गाउँपालिकाको कृषि शाखामा गएर तपाईँले बिउ बिजनहरू पाउनुहुन्छ कि पाउनुहुन्न त्यहाँबाट?
दिन्छ।
ए हो, त्यहाँ गएर यसो कृषि विज्ञ सरहरूसँग सोधपुछ गर्ने अनि फलफुलहरू विषादीहरू होइन के कसो छ प्रतिक्रिया लिनु होला। धन्यवाद हजुरलाई।